योभन्दा अगाडिको क्लासमा भने हामीहरूले बिबिएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको च्याप्टर नम्बर 8 इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा बेसिक कन्सेप्ट प्लस यसको फर्मेट र 2080मा सोधेको न्युमेरिकल प्रब्लमको सल्भ गरेर हेरेका थियौँ। आजको क्लासमा हामीले 2078मा सोधिएको क्वेसन सल्भ गर्नेछौँ। हामी 2079को क्वेसन सल्भ गर्दैनौँ किनभने 2080 र 79को मोडल एउटै छ। जुन जुन क्वेसनहरू जुन जुन जस्तो जस्तो फर्मेटमा दिएछ 2080मा 79मा पनि त्यस्तै दिएको छ। त्यही भएर हामीले 79को सल्भ गर्दैनौँ। एउटा क्वेसन बुझ्ने अनि एउटा क्वेसन हजुरहरूले सल्भ गर्ने। त्यसो गर्दाखेरि हजुरहरूलाई पनि प्र्याक्टिस हुन्छ, बुझेको कुरा फेरि लेख्दाखेरि अझै याद हुन्छ र क्वेसन सल्भ गर्न सजिलो हुन्छ। त्यसैले आज हामीले 2078को क्वेसन नम्बर 9मा सोधेको क्वेसन सल्भ गर्नेछौँ। हेरौँ है त। Mrs Ganga was appointed as an officer of Nepal government on 1 Shrawan 2058. उनी फर्स्ट श्रावण मिस गङ्गा भन्न बित्तिकै हामीले अन्डरलाइन गर्ने, किनभने हाम्रो वुमेनले त 10% रिबेट पाउँछ नि त। हामीले थर्ड स्टेटमेन्टमा लगेर 10% रिबेट घटाउन पाइन्छ। त्यही भएर हामी कन्फ्युज हुँदैन कि यस्तो अन्डरलाइन गरिसकेपछि याद हुन्छ र पछि घटाउन सजिलो हुन्छ, आफूलाई झ्याप्पै याद आउँछ, बिर्सिन सक्ने चान्स एकदम कम हुन्छ। हेरौँ है त, उनी फर्स्ट श्रावणमा अपोइन्टमेन्ट भइछिन् भनेपछि उनको स्यालेरी कति छ त? सुरुमा 40,000, 40,000 सुरुमा छ अनि 1,000को दरले बढ्दै गरेर 50,000सम्म पुग्छ। फेरि 50,000 स्यालेरी पुगिसकेपछि फेरि 2,000को दरले बढेर 64,000सम्म पुग्छ उनको स्यालेरी। यसरी बढ्दै बढ्दै गएर 64,000सम्म स्यालेरी पुग्छ। The other details of her income and expenditure of previous income year are given below. अरू इन्कम र एक्सपेन्सेसहरू तल दिएको छ अरे। के के दिएछ त ल हेरौँ त। सिटी कम्पेन्सरी अलाउन्स 5,000 per month भन्यो। पर मन्थ भन्यो भनेपछि हामीले 12 महिनाको हिसाब गर्दैछौँ, 12 महिनाको निकाल्ने। अनि पछि के भने क्लोथिङ अलाउन्स हाम्रो जान्छ। डियरनेस अलाउन्स पनि पर मन्थ भनेर दियो हाम्रो जान्छ। मिटिङ अलाउन्स हाम्रो जान्न कि यो फाइनल विथहोल्डिङ हुन्छ। यदि क्वेसनमा 20,000 भन्दा कम अथवा एउटा मिटिङ एटेन्ड गरे बापत 20,000 अथवा 20 भन्दा कम दियो भने त्यो फाइनल विथहोल्डिङ हुन्छ। तर पर मिटिङ 20,000 भन्दा बढी दियो भने त्यो चाहिँ हामी देखाउन पाइन्छ। क्वेसनमा जस्तै यही क्वेसनमा यहाँ मिटिङ अलाउन्स आरएस 10,000 भनेर दियो, तर यही क्वेसनमा meeting allowance RS 50,000 per meeting भनेर दिएको भए बल्ल यो हामीले देखाउन पाइन्छ, नै भने देखाउन पाइँदैन। पर मिटिङ भनेर पनि दिनुपर्छ पछाडि। त्यसै गरी medical expenses reimburse by the office, उनको मेडिकल एक्सपेन्सेस, उनको मेडिकल खर्च भएको रहेछ, त्यो अफिसले तिर्दिएछ भने चाहिँ अफिसले तिर्दियो हाम्रो खर्च, पर्सनल एक्सपेन्सेस पनि अफिसले तिर्दियो भनेपछि हाम्रो इन्कममा फर्स्ट स्टेटमेन्टमा देखाउन पाइन्छ। एजुकेसन अलाउन्स, उनलाई एजुकेसन अलाउन्स पनि दिएको हुन्छ, कति दिएको रहेछ, कति भन्दा 30,000, यो पनि देखाउन पाइन्छ। Her telephone and electricity bill paid by office, उनको घरको टेलिफोन र इलेक्ट्रिसिटीको बिल कसले पे गर्दैछ, अफिसले पे गर्दैछ भनेपछि यो पनि देखाउन पाइन्छ। त्यसै गरी she receive Dashain bonus and provident facilities as per government regulation, उनले गभर्मेन्ट रेगुलेसन अनुसार दसैँ अलाउन्स र प्रोभिडेन्ट फन्ड प्राप्त गरेछिन् भनेपछि गभर्मेन्ट रुल अनुसार दसैँ अलाउन्स कति हुन्छ भन्दा एक महिनाको स्यालेरी बराबरको, करेन्ट स्यालेरी बराबरको एक महिनाको स्यालेरी दसैँ अलाउन्स हुन्छ भनेपछि पिएफ कति हुन्छ भन्दा 10%, टोटल स्यालेरीको 10% पिएफमा जम्मा हुन्छ। Interest on private lending, interest income on private lending. Private lending भनेको कस्तो भन्दा हामीले कुनै पनि अब जस्तै मानव साथीलाई अनि पछि आफ्नो रिलेटिभहरूलाई ऋण दिएका हुन्छौँ नि, हो उक्त ऋणबाट त हामी ब्याज दिएको ऋणबाट ऋण लगानी गरे बापत त हामीले ब्याज प्राप्त गर्छौँ, हो त्यही ब्याज हामीले प्राप्त गर्यौँ भनेछ यो हाम्रो इन्भेस्टमेन्टमा जान्छ, इन्भेस्टमेन्ट टपिक्समा जान्छ, यो इम्प्लोइमेन्टमा देखाउन पाइँदैन। अर्को के रहेको छ त्यसै गरी she claim tuition fee of her children 36,000 and purchase of books for her job 5,000 for deduction. उनले आफ्नो चिल्ड्रेनको ट्युसन फी र उनले आफ्नो त्यो बुक्सहरू पर्चेज गरेको 5,000 रुपियाँ उनले क्लेम गरिछिन् अरे कि डिडक्सनको लागि। डिडक्सनको लागि क्लेम त गरिन् तर उनले घटाउन पाउँदैनन्। कुनै पनि पर्सनल एक्सपेन्सेसहरू दिएको हुन्छ नि, उनले पर्सनल व्यक्तिगत रूपमा गरेको खर्च, घरयासी गरेको खर्चहरू कुनै पनि घटाउन पाइँदैन। त्यसै गरी के छ अर्को, she claim premium Rs 30,000 on her life insurance for deduction. उनले 30,000 क्लेम गरिछिन् अरे लाइफ इन्सुरेन्सको लागि डिडक्सन गर्न, यो हाम्रो सेकेन्ड स्टेटमेन्टमा घटाउन पाइन्छ। अब लागौँ हाम्रो सोल्युसनतिर।
स्यालेरी हाम्रो कहिले हो जबमा अपोइन्टमेन्ट भएको भन्दाखेरि 2058। उनी फर्स्ट श्रावणमा। हाम्रो फिस्कल इयर सुरु हुने भनेको कहिले हो भन्दा श्रावण फर्स्टबाट अन्त्य हुने भनेको 31 असारसम्म हो। उनी कहिले अपोइन्टमेन्ट भइन् जबमा? उनी फर्स्ट श्रावणमा नै अपोइन्टमेन्ट भइन् भनेपछि हाम्रो फिस्कल इयर पनि ठ्याक्क सुरु भयो, उनी पनि ठ्याक्क अपोइन्टमेन्ट भइन् भनेपछि यसमा स्यालेरी क्यालकुलेसन गर्न खासै झ्याउ हुँदैन। यदि उनी बिचमा गएर जोइन भएको भए, जबमा अपोइन्टेड भएको भए चाहिँ बल्ल अलि झ्याउ हुन्थ्यो, नभए भने यो क्वेसनमा खासै गाह्रो छैन, झ्याउ मान्नु पर्दैन है त। हाम्रो फिस्कल इयर उनी कुनमा अपोइन्टेड भइन् भन्दाखेरि 2058-59मा। 58-59 उनको बेसिक स्यालेरी भनेको सुरुको स्यालेरी है। जहिले पनि सुरुको स्यालेरीलाई बेसिक स्यालेरी भनिन्छ। यदि हामीलाई कुनै पनि क्वेसनमा बेसिक स्यालेरीको आधारमा अलाउन्स दिएको छ भने हाम्रो 40,000, मतलब जुन सुरुमा यो क्वेसनमा त 40,000 भयो, तर अरू क्वेसनमा सुरुमा यस्तै जुन स्यालेरी दिएको हुन्छ नि त्यो स्यालेरी नै बेसिक स्यालेरी हुन्छ। त्यसैको आधारमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ अदर अलाउन्स पनि है। त्यसरी सोधेको छ क्वेसनले, त्यसरी तोकेर दिएको छ भने मात्र। अब हामीले करेन्ट स्यालेरी क्यालकुलेसन गरौँ। करेन्ट स्यालेरी क्यालकुलेसन गर्दाखेरि अब ग्रेड कतिको छ, 1000को दरले 50,000सम्म बढ्ने रहेछ भनेपछि हाम्रो 12 महिनाको स्यालेरी क्यालकुलेसन गर्ने हो। 50,000सम्म पुग्दाखेरि 70-71मा गयो, फिस्कल इयर 70-71मा गएर 50,000 भयो। त्यसपछिको ग्रेड हाम्रो कति छ, त्यसपछिको 2,000को दरले फेरि 64,000सम्म बढ्ने रहेछ। 64,000मा गएर त्यसपछि बढ्ने रहन्छ भनेर बुझ्नु पर्यो। 64,000 नै कन्सटेन्ट रहने रहेछ। त्यसपछि यहाँ फेरि दिएको भए चाहिँ हामीले फेरि बढाउँदै जान्थ्यौँ, तर यसमा 64,000मा नै गएर कन्सटेन्ट भयो नि, त्यही भएर हामीले इन्कम इयर क्यालकुलेसन गर्दा कतिसम्म पुग्छ त्यतिसम्म मात्रै गराउने। हामीले इन्कम इयर कतिको क्यालकुलेसन गर्न अहिले करेन्ट स्यालेरी हामीले करेन्टमा कहिले कतिको गरिराखेका छौँ भन्दा 80-81को, 80-81सम्म पुग्नुसम्म 2,000को दरले बढ्यो कतिसम्म, 64,000सम्म। 64,000सम्म बढ्यो भनेपछि हाम्रो कहाँनिर पुग्यो भन्दा 70 फिस्कल इयर 77-78सम्म 64,000 पुग्यो। यहाँसम्म 60,000, फेरि 2,000ले बढ्यो 62,000, फेरि 2,000ले बढ्यो 64,000, 64,000सम्म बढ्यो। अब फेरि त्यसपछि त केही भनेको थिएन भनेपछि हाम्रो कन्सटेन्ट जान्छ स्यालेरी, कन्सटेन्ट जान्छ भनेपछि हाम्रो इन्कम इयर कतिको क्यालकुलेसन गर्दैछौँ, 80-81को, 80-81मा पनि 64,000 नै भयो। यसरी करेन्ट स्यालेरी क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ है हामीले। अब हामी सोल्युसनतिर लागौँ। हाम्रो फर्स्ट स्टेटमेन्ट क्यालकुलेसन गर्दा के छ त भन्दा सुरुमा स्यालेरी त हामीले अहिले करेन्ट स्यालेरी निकाल्यौँ 64,000, 12 महिनाको कति आयो 7,68,000 आयो। त्यसै गरी के छ सिटी कम्पेन्सरी अलाउन्स 5,000 पर मन्थ, 5,000 पर मन्थ, 12 महिनाको, 12 महिना गर्दा कति आयो 60,000। Clothing allowance, dearness allowance हाम्रो कति दिएछ 2,000, 2,000 कति पर मन्थ भने नि यहाँ पर मन्थ भनेर दियो भने बल्ल 12 गर्ने, यत्तिकै 2,000 4,000 10,000 दियो भने जति दियो त्यति राख्ने है। फेरि पर मन्थ भने मात्र इन्टु 12 गर्ने हो बल्ल। त्यसै गरी अर्को के छ भन्दा medical expenses reimburse by office, अफिसले उनको मेडिकल एक्सपेन्स तिर्दिएको रहेछ भनेपछि यो पनि देखाउन पाइयो। अर्को के छ एजुकेसन अलाउन्स, एजुकेसन अलाउन्स पनि हाम्रो अफिसले नै दिएको अलाउन्स भनेर देखा नि त, अलाउन्स भनेर दिएपछि हामी देखाउन पाइन्छ। Electricity and telephone bill paid by office, यो पनि इन्कममा आयो। त्यसै गरी दसैँ अलाउन्स र पिएफ गभर्मेन्ट रेगुलेसन अनुसार भनेको दसैँ अलाउन्स एक महिनाको salary plus contribution to PF कति अफिसले, यसमा अफिसले मात्र जम्मा गरेको आउँछ, आफूले जम्मा गरेको प्लस अफिसले जम्मा गरिदिएको सेकेन्ड स्टेटमेन्टमा घटाउने, अफिसले मात्र जम्मा गरिदिएको आफ्नो फर्स्ट स्टेटमेन्टमा क्यालकुलेसन गर्ने है। हाम्रो total assessable income from employment कति आयो, यो टोटल जोड्दाखेरि कति आयो भन्दा 10,85,800। अब हामीले second statement calculation taxable income calculation गर्दाखेरि हाम्रो अगाडि कति आएको थियो फर्स्ट स्टेटमेन्टमा इन्कम फ्रम इम्प्लोइमेन्ट कति आएको थियो भन्दा 10,85,800। अनि हाम्रो इन्ट्रेस्ट अघि भनेका थियौँ, अघि क्वेसन हेर्दाखेरि भनेका थियौँ नि interest income and private lending भनेको कति 44,000, 44,000 हाम्रो इन्भेस्टमेन्टको हेडिङमा जान्छ भनेको थियौँ नि। इन्भेस्टमेन्टमा के के जान्छ भन्दाखेरि यस्तै प्राइभेट लेन्डिङहरू हुन्छ, अनि पछि नेचुरल रिसोर्सेसबाट इन्कम भएको हुन्छ, त्यसपछि क्यापिटल गेन हुन्छ, अनि पछि सेयरहरूमा गरेको लगानी चाहिँ इन्भेस्टमेन्टभित्र पर्दछ है। हाम्रो यसमा थोरै थोरै मात्र दिन्छ, फेरि हामीले इन्भेस्टमेन्टको चाहिँ फुल्ली फर्मेटसहित इन्भेस्टमेन्टकै च्याप्टरमा नै पढ्नेछौँ। त्यसै यो जोडेर हाम्रो बिजनेस, साइड बिजनेस, कसैले साइड बिजनेस पनि सञ्चालन गरेको हुन्छ, त्यसबाट हुने इन्कमहरू यसमा राख्ने हो। त यसमा हामीलाई दिएको छैन खासै, इम्प्लिमेन्टमा यो सोद्धा पनि सोध्दैन। यो तिनवटा हेडिङ जान्छ। अनि यो टोटल गरेर कति आयो हाम्रो टोटल एसेसेबल इन्कम 11,29,800 आयो। त्यसै गरी हामीले लेस गर्न पाइने आइटमहरू के के हुन्छन् भन्दा सुरुमा त contribution to PF, contribution to PF 1/3 of total assessable income। यो तिनवटा हेडिङबाट जोड टोटल जति आउँछ त्यसको 1/3 गर्ने अनि निकाल्ने। एक्चुअल कति छ? एक्चुअल हाम्रो क्वेसनमा कति देखा, अफिसले पिएफमा जम्मा गरेको 10% प्लस आफूले जम्मा गरेको 10% गरेर 20% अफ स्यालेरी। स्यालेरी कति छ? 7,68,000। 12 महिनाको स्यालेरीको क्यालकुलेसन गर्नुपर्छ यो भने 7,68,000को 20% गर्दा कति आयो? 1,53,600। म्याक्सिमम् हाम्रो पिएफमा कन्ट्रिब्युसन गर्न कति पाइन्छ भने 3 लाख। 3 लाख, 3 लाख भन्दा यो तिनवटा मध्ये जुन सानो हुन्छ, जुन थोरै अमाउन्ट हुन्छ, त्यो मात्र हामीले घट्नु पाइन्छ है। त्यसै गरी हाम्रो सेकेन्डमा के हुन्छ? डोनेसन हुन्छ। तर डोनेसन त हाम्रो यहाँ देखाइन। डोनेसन देखाइन भनेपछि हामीले राख्नु नै परेन। जुन जुन आइटम दिएछ त्यो त्यो आइटम मात्र राख्दा हुन्छ, अनि नदिएको आइटम राख्नु पर्दैन, जरुरी नै हुँदैन। त्यसै गरी हाम्रो के देख यहाँ अर्को भन्दा लाइफ इन्सुरेन्स प्रिमियम देख। लाइफ इन्सुरेन्स प्रिमियम 30,000 भनेको हाम्रो एक्चुअल के भयो भन्दा एलआइपी एक्चुअल कति भयो? 30,000। हामीले म्याक्सिमम् रूपमा घट्न पाइने एलआइपीको लिमिट भनेको के हो, कति हो भन्दा 40,000। तर यो दुईटा मध्ये पनि जुन सानो हुन्छ, जुन थोरै अमाउन्टको हुन्छ, त्यो मात्र घटाउन पाइन्छ छ नि हाम्रो रुल्समा। त्यही भएर कुन छ यो दुईटा मध्ये सानो? 30,000। 30,000 मात्र घटाइयो हामीले। हाम्रो कति आयो त अब taxable income, total taxable income 9,46,200। अब हामी थर्ड स्टेटमेन्ट क्यालकुलेसन गर्ने। थर्ड स्टेटमेन्ट क्यालकुलेसन गर्दा जहिले पनि के कुरामा ध्यान दिनुपर्छ भन्दा क्वेसनमा के भनेको छ, ट्याक्स ल्याबिलिटी मात्र भन्यो, केही भनेन, न सिङ्गल भन्यो न कपाल भन्यो, तोकेन भने। अनि पछि यहाँ क्वेसनमा विडो पनि भनेको छैन। त्यो भन्यो भने विडो भन्यो भने हामीले कपाल मान्य गर्नुपर्छ। यदि क्वेसनमा कपाल भन्यो भने कपालै मान्य गर्ने, तर क्वेसन साइलेन्ट छ, अहिले केही भनेको छैन भने हामीले सिङ्गलको मानेर नै सिङ्गलको जति लिमिट हुन्छ नि, जति एडजस्ट हुन्छ नि, हो त्यसैको आधारमा नै हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कति छ हाम्रो फर्स्ट एक्जाम्सन 1%को सिङ्गलको लागि कति छ भन्दा 5 लाख। 5 लाखको कति लाग्छ? 1% ट्याक्स लाग्छ, 5,000। अनि नेक्स्ट 2 लाखको कति लाग्छ? 2 लाखको 10% 20,000। अनि ब्यालेन्स कति रह्यो? हाम्रो नेक्स्ट लिमिट भनेको 3 लाख हो, तर 3 लाख त हाम्रो पुगेन, हामीसँग बाँकी कति छ? 5 2 7, 7 लाख गइसक्यो भनेपछि हामीसँग टोटल कति छ? 9,46,200। भनेपछि हाम्रो अझै 2,46,200 छ, 3 लाख पुगेन भनेपछि हाम्रो 3 लाखभित्र नै पर्यो। अब हाम्रो ब्यालेन्स लेख्ने, ब्यालेन्स लेखेर जति बाँकी रहेको हुन्छ त्यति नै 20% लाग्छ ट्याक्स। कति आयो? 49,240। अब हाम्रो जोड्दाखेरि कति आयो त भन्दाखेरि टोटल जोड्दाखेरि 74,240। अरू हाम्रो घट्नु पर्ने आइटम के के हुन्छ भन्दा टिडिएस हुन्छ, अनि पछि मेडिकल ट्याक्स क्रेडिट हुन्छ, अनि रिबेट फर वोमेन हुन्छ। वोमेन हो नि त रिबेट हाम्रो के छ, वोमेनको क्वेसन छ, केटी छ नि, गङ्गा भनेको मिस गङ्गा भनेको केटी भयो नि, त्यही भएर वोमेनले 10% रिबेट पाउँछ। 10% रिबेट हामीले लेस गर्न पाइयो। रिबेट के को पाउने? टोटल यो ट्याक्स ल्याबिलिटी जति हुन्छ त्यसको 10% गरेर लेस गर्ने। टोटल ट्याक्स पेबल कति भयो? 66,816 रुपियाँ भयो हाम्रो। अब हाम्रो 2077मा सोधेको क्वेसन हेरौँ मात्रै, यसलाई हामी छलफल मात्र गर्नेछौँ, यो गर्ने भन्ने छैन। यो तपाईँहरूले गर्ने, एउटा क्वेसन गऱ्यौँ, अर्को क्वेसन हजुरहरूले प्र्याक्टिस गर्नुपर्छ है। के भनेको रहेछ भन्दा Mister Gokul was appointed as an officer of Nepal government on first round. First round भन्यो भने चाहिँ यति झ्याउ भएन। At the pay scale of Rs 36,000, अनि फेरि 1,000को दरले बढ्दै गएर 46,000सम्म, फेरि 46,000बाट 2,000को दरले गएर 56,000सम्म। त्यसै गरी के भने the other details of his income and expenditure of previous income year are given below भनेछ। House rent allowance दिएको रहेछ 4,000 पर मन्थ भनेपछि इन्टु 12 गरेर राख्ने यसलाई। डियरनेस अलाउन्स 2,000 पर मन्थ भनेर दिएको रहेछ, यसलाई पनि इन्टु 12 गरेर राख्न पाइयो। मिटिङ अलाउन्स राख्न पाइएन हामीले, फाइनल विथहोल्डिङ हुन्छ। अनि पछि चिल्ड्रेन एजुकेसन अलाउन्स दिएको रहेछ 30,000, यो राख्न पाइयो। लोकल अलाउन्स नि हाम्रो जान्छ, पर मन्थमा दिएको रहेछ, इन्टु 12 गरेर राख्ने। अनि his telephone and electricity bill paid by office भनेर रहेछ, उनको टेलिफोन र इलेक्ट्रिसिटीको बिल अफिसले पेड गरिदिएको रहेछ, यो पनि हाम्रो इन्कममा राख्न पाइयो फर्स्ट स्टेटमेन्टमा। त्यसपछि he receive Dashain bonus and provident fund facilities as per government regulation भनेर यो पनि हामीले यो माथिल्लो क्वेसन सल्भ गर्दा नै पढिसकेका छौँ। यो नि सेम यस्तै। Interest receive from प्राइभेट बरोइङ भनेको यो पनि हाम्रो इन्भेस्टमेन्टको हेडिङमा जाने भयो। अनि he claim fuel expenses of private car 36,000 for deduction। उनले प्राइभेट कारको अरे, प्राइभेट कारको हाम्रो के भनेका थियौँ हामीले सुरुमा नै फर्मेटमा नै छलफल गर्दा कुनै पनि प्राइभेट एक्सपेन्सेसहरू घटाउन पाइँदैन। क्लेम गरे पनि उसले डिडक्सन गर्नको लागि क्लेम गर्यो तर पनि पाइँदैन यो। He claim premium Rs 30,000 on his life insurance premium for deduction। यो हाम्रो सेकेन्ड स्टेटमेन्टमा जाने भयो। ल केही छैन यसमा, सजिलो छ। सेम यो र यो क्वेसन उस्तै उस्तै छ, प्याटर्नै उस्तै छ। त्यही भएर यो क्वेसन हामीले सल्भ गरिसकेका छौँ। यो क्वेसन हजुरहरूले प्र्याक्टिस गर्ने। आज अब हामी कुन सल्भ गर्ने भन्दा 2076 question number 12, serial number 12 question number 9 मा सोधेको क्वेसन हामीले सल्भ गर्ने। आज के भनेको छ हेरौँ है त। Mister Shiva an officer of Nepal government appointed on first Jestha, first जेस्टमा उनी अपोइन्टेड भएछन् जबमा। अनि के भन्यो 2065को फर्स्ट जेस्टमा उनी अपोइन्टमेन्ट भएछन्। At the pay scale of Rs 40,000, 40,000 यिनको बेसिक स्यालेरी भयो। अनि 1,000को ग्रेडले फेरि 45,000सम्म बढ्दै जाने भयो। फेरि 45,000 स्यालेरी पुगेपछि 2,000को ग्रेडले 55,000सम्म बढ्दै जाने भयो भन्यो। The other details of his income and expenditure of previous income year are given as भनेछ। उनी जबमा कहिले अपोइन्टेड भए भन्दा फर्स्ट जेस्टमा। फर्स्ट जेस्टमा अपोइन्टमेन्ट भए भनेपछि हाम्रो फिस्कल इयर कहिले सुरु हुन्छ? फर्स्ट श्रावणमा सुरु भएर अनि पछि 31 असारमा गएर अन्त्य हुन्छ। उनी फर्स्ट जेस्टमा अपोइन्टमेन्ट भए जबमा भनिसकेपछि यो आर्थिक वर्षमा उनले कति महिना काम गरे? जम्मा 2 महिना काम गरे नि। कहिले गरे? फर्स्ट जेस्टमा है। फर्स्ट जेस्टमा उनी भइसक्यो भनेपछि जेठको 1 गते भयो भनेपछि जेठको महिना पुरै काम गरे, त्यसपछि फेरि असारको महिना नि पुरै काम गरेर 2 महिनाको स्यालेरी पाए। हामीले यो आर्थिक वर्षको 2 महिना गर्ने अनि अर्कोबाट फेरि 10 महिनाको गरेर घराएर गर्नुपर्छ यसको स्यालेरी निकाल्दाखेरि। ल हेरौँ है, अपोइन्टेड अन फर्स्ट जेस्ट 2065। हामीले अहिले इन्कम इयर पढ्ने भनेको के हो भन्दा कति भन्दा 2080-81 हो भनेपछि हामीले करेन्ट स्यालेरी क्यालकुलेसन गर्न पर्यो। उनी अपोइन्टेड भएको जे अपोइन्टमेन्ट डेट कहिले हो? फर्स्ट जेस्ट भनेपछि यिनले 2 महिना गरे यता काम, यता 10 महिना उनी खाली बसे। 40,000 बेसिक स्यालेरी छ, 1,000को दरले 45,000सम्म बढ्दै जान्छ, फेरि 2,000को दरले 55,000सम्म बढ्दै जान्छ। अब हामीले करेन्ट स्यालेरी क्यालकुलेसन गर्दा के कुरामा ध्यान दिनुपर्छ है त। उनी अघिल्लो त यो फिस्कल इयरको जुन चलिराखेको फिस्कल इयर छ त्यो इयरमा, त्यो फिस्कल इयरमा उनले 10 महिना त घरै बसे, कामै गरेनन् कि काम नगरिकन कसरी स्यालेरी पाउँछ त। उनले बाँकी रहेको उनी जेठमा बल्ल उनी अपोइन्टेड भए जबमा भनेपछि उनले 2 महिनाको मात्र स्यालेरी पाए। 2 महिनाको स्यालेरी पाएपछि बल्ल 2 महिनाको मात्र राख्ने, जेठ र असारको मात्र स्यालेरी पाए नि, त्यही भएर 2 महिनाको स्यालेरी राखेको। 2 इन्टु 40,000 गरेको 10 महिना त उनले कामै गरेनन्। त्यसै गरी अब हामीले ग्रेड पाउनको लागि त पुरै 1 वर्ष पुरा हुनुपर्छ। अर्को फिस्कल इयर त सुरु भयो तर उनले काम गरेको, उनी काममा लागेको पुरै 1 वर्ष भएको छैन। पुरै 1 वर्ष भएपछि मात्र ग्रेड पाउने हो कुनै पनि कर्मचारीले। भनेपछि यता 2 महिना गरे, अब फेरि यता 10 महिना 40,000मा गरे। अब उनले यो 2 10 गरेर 12 ठ्याक्कै 1 वर्ष पुग्यो। 1 वर्ष पुग्यो भनेपछि उनको ग्रेड पाउँछन्। अब त्यसपछिको 1 वर्ष काम गरेको समय अवधि 1 वर्ष पुरा गरिसकेपछि मात्र बल्ल कुनै पनि कर्मचारीले ग्रेड पाउँछ। उनको काम गरेको समय अवधि, जबमा अपोइन्टेड भएको समय अवधि 1 वर्ष पुरा भइसक्यो भनेपछि उनले अब ग्रेड पाउँछन्। 1,000को दरले बढ्यो, कुनमा जेठमा गएर 1 वर्ष पुग्यो, जेठमा गएर नि अब उनले अर्को स्यालेरी पाउँदाखेरि कति 1,000ले बढेर अब पहिला 40,000 थियो, 1,000ले बढेर कति भयो 41,000। त्यो 2 महिना, त्यो फिस्कल इयरको 2 महिना 41,000 पाए। फेरि अझै पनि त पुरा भएन, यो 1 वर्ष भएको छैन, यो 2 महिना यहाँ पाए भनेपछि 10 महिना यता गरेर फेरि 41,000, यसै गरेर कति हजारसम्म बढ्दै गऱ्यो हाम्रो 45,000सम्म। फेरि 45,000 स्यालेरी पुगेपछि के भनेछ हाम्रो 2,000को ग्रेडले 55,000सम्म स्यालेरी बढ्दै जान्छ भनेछ। भनेपछि फेरि यो 2 महिनामा उनले 45,000 पाए, फेरि 10 महिना यताको 10 महिना नि बाँकी रह्यो, 10 महिनामा बाँकी रह्यो भनेपछि यो 10 महिना पनि उनले 45,000 पाए। उनले फेरि 2 महिनाबाट फेरि कतिको दरले बढ्यो ग्रेड, 2,000को दरले बढ्यो, कति भयो 47,000। 47,000 गरेर यसरी दुई दुई हजारको बढ्दै जाँदाखेरि यहाँ फिस्कल इयर 2075-76 चल्दाखेरि उनको 55,000सम्म स्यालेरी पुग्यो। भनेपछि यता त अब ग्रेड देखेन हाम्रो, यो स्यालेरी त हाम्रो कन्सटेन्ट हुने भयो, पछिसम्म नै जाने भयो। यदि यता केही ग्रेड दिएको भए हाम्रो फेरि बढ्दै जान्थ्यो, तर यहाँ ग्रेड दिएको छैन। अब यो स्यालेरी कन्सटेन्ट भयो, त्यही भएर हामीले यो यहाँ नझिकेको। अनि हामीले अहिले कुन इन्कम इयरको गर्दैछौँ, क्यालकुलेसन गर्दैछौँ भन्दाखेरि 2080-81 को यी 55,000 उनले पाए। अनि पछि यो अब 55,000मा नै गयो कि सिधै इन्टु 55,000 इन्टु 12 गरेर लेखे पनि भयो, यसरी छुट्याएर लेख्दा पनि हुन्छ। करेन्ट स्यालेरी हाम्रो अब 55,000 भयो। अब हामीले करेन्ट स्यालेरी क्यालकुलेसन गरिसकेपछि, झिकिसकेपछि भने क्वेसनतिर लाग्छौँ। डियरनेस अलाउन्स दिएको रहेछ 2,000 पर मन्थ, 2,000 पर मन्थ। स्यालेरी कति भयो? स्यालेरी सुरुमा नै राख्नु पर्यो। स्यालेरी 55,000को दरले 12 महिना 6,60,000 भयो। डियरनेस अलाउन्स कति भने 2,000 पर मन्थ, 2,000को दरले एक वर्षको 24,000। हाम्रो children education allowance expenses paid by office 50,000, 50,000 अफिसले उनीहरूको चिल्ड्रेन जुन एजुकेसन अलाउन्स एक्सपेन्सेस हुन्छ नि, जुन फीहरू आएको हुन्छ त्यो अफिसले पेड गर्यो भनेपछि हामीले देखाउन पाइयो। उनले प्राइभेट रूपमा गरेको भए देखाउन पाइन्थेन, तर उनको घरायसी खर्च अफिसले पेड गर्यो भनेपछि यो हाम्रो इन्कमको रूपमा देखाउन पाइन्छ। त्यही भएर 50,000 यो अफिसले तिर्दिएको। फेरि के भनेछ त्यसै गरी अर्को मिटिङ अलाउन्स आरएस 25,000, 25,000 भनौँ। हामीले के भनेका थियौँ भन्दाखेरि अगाडि छलफल गर्दाखेरि यदि मिटिङ अलाउन्स 20,000 भन्दा बढी भयो भने मात्र हामीले राख्न पाइन्छ। यहाँ 20,000 भन्दा बढी त भयो, तर यहाँ के भनेन, पर मिटिङ भनेन नि। यदि यहाँ पर मिटिङ भन्थ्यो भने हामीले राख्न पाइन्थ्यो, तर यहाँ पर मिटिङ भनेन, त्यही भएर यो पनि फाइनल विथहोल्डिङ हुन्छ। अनि पछि लोकल अलाउन्स 1,500 पर मन्थ भनेको रहेछ, यसलाई पनि इन्टु 12 गरिराख्नुपर्छ, 18,000 भइहाल्यो। अनि पछि के भनेछ, क्लोथिङ अलाउन्स 25,000 दिएको रहेछ, यो पनि हाम्रो इन्कममा आयो। Approve medical expenses paid by office भने मेडिकल एक्सपेन्सेस, उनको मेडिकल एक्सपेन्सेस अफिसले पेड गरिदिएको रहेछ, यो पनि हामीले राख्न पाइयो। त्यसै गरी के भने office has provided him rent free accommodation facility भने हाम्रो अकोमोडेसन फेसिलिटीमा हामीले रुल्समा पढ्दा अगाडि फर्मेटमा पढ्दाखेरि के पढेका थियौँ भन्दा टोटल स्यालेरीको 2% गरेर राख्ने। टोटल स्यालेरी हाम्रो कति छ, 6,60,000, 6,60,000को 2% गर्दा 13,200 आयो। त्यसै गरी अफिस रेन्ट पेड भने यो अफिस रेन्ट पेड भनेको आउँदैन है, यो देखाउन पाइँदैन हामीले इन्कम रूपमा। हामीले अकोमोडेसन फेसिलिटी पाइसकेछौँ नि, त्यही भएर यो देखाउन पाइँदैन, यसलाई इग्नोर गर्नुपर्छ हामीले। He receive interest from saving account, यो कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट पाएको इन्ट्रेस्ट हुन्छ नि, त्यो हाम्रो फाइनल विथहोल्डिङ हुन्छ। जस्तै interest receive from fixed deposit from Prabhu bank भन्ला, त्यो हाम्रो जहिले पनि फाइनल विथहोल्डिङ। हाम्रो इन्कममा आउनुपर्ने आइटमहरू लगभग भ्याइयो। अब हामीले गभर्मेन्ट के भनेछ हाम्रो जहिले पनि अरू सबै यहाँ दिएको आइटम राखेर भ्याइसकेपछि एकचोटि क्वेसन पढ्ने। क्वेसन पढ्दाखेरि के भने Nepal government office, Nepal government सरकारी कार्यालयको जहिले पनि रुल भनेको के हुन्छ भन्दा पिएफ र दसैँ अलाउन्स पाउँछ। दसैँ अलाउन्स यहाँ भनेको थिएन, तर पनि हामीले राख्नुपर्छ। सरकारीमा चाहिँ अनिवार्य हुन्छ, प्राइभेटमा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। दसैँ अलाउन्स कति के भनेको हुन्छ, 1 मन्थ इक्वल स्यालेरी हुन्छ। हाम्रो 1 मन्थ इक्वलको स्यालेरी कति छ हाम्रो यहाँ क्यालकुलेसन गरेर कति आएको छ, 55,000 आएको छ। 55,000 हामीले राख्ने यहाँ। Contribution to PF 10% of total salary, total salary कति छ, 6,60,000को 10% 66,000। कति आयो हाम्रो total accessible income from employment, 9,26,200। अब हामीले next statement, second statement calculation गर्दैछौँ है त। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति आएको थियो हाम्रो यहाँ माथि, 9,26,200 आएको थियो, यो हामीले सिधै राख्न पाइयो। अनि पछि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको हामीलाई यहाँ कुनै पनि जानकारी दिएको छैन, त्यही भएर हामीले नराख्ने, यत्तिकै यो हेडिङ चाहिँ राख्नुपर्छ, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यदि हामीलाई आइटम दिएको भए यसमा राख्ने अनिवार्य भयो, राख्नै पर्यो, नदिएको भए चाहिँ नराख्दा पनि हुन्छ है। हाम्रो कति आयो टोटल एसेसेबल इन्कम, त्यही नै आयो 9,26,200 नै आयो। हाम्रो डिडक्सन गर्नुपर्ने आइटम के के छ भन्दा सुरुको त के भयो भन्दा कन्ट्रिब्युसन टु पिएफ, पिएफ कसरी निकालिन्छ, 1/3 of total accessible income. अनि पछि एक्चुअल कति भयो, एक्चुअल यहाँ हामीले 10% अफिसले राखिदिएको प्लस हाम्रो 10% भनेको हामी आफैले जम्मा गरेको 20% अफ स्यालेरी। म्याक्सिमम रूपमा हामीले कति जम्मा गर्न पाइन्छ भन्दाखेरि 3 लाखसम्म मात्र। यी तिनवटा मध्ये कुन कम आयो, 1,32,000, यो 3 लाख भयो, यो 3 लाखभन्दा झन् माथि छ, कति आयो भन्दा 1,32,000। त्यसै गरी हाम्रो अरू के छ भन्दाखेरि Life insurance premium 25,000। Life insurance premium नै आफ्नो लाइफ इन्सुरेन्स प्रिमियम घटाउन पाइन्छ। एक्चुअल कति छ हाम्रो क्वेसनले दिएको 25,000। म्याक्सिमम हाम्रो लिमिट भनेको कति हो 40,000। यो दुईटा मध्ये पनि सबभन्दा सानो कुन छ भन्दा 25,000। 25,000 लेस गर्न पाइयो। त्यसै गरी पर्चेस अफ स्टेसनरी एक्सपेन्सेस, यो हाम्रो पर्सनल एक्सपेन्सेस भयो, यो पनि राख्न पाइँदैन, यो पनि घट्न पाइँदैन। Travelling expenses of his son, उनको छोराको ट्राभलिङ एक्सपेन्सेस 10,000 रहेछ, यो पनि हाम्रो पर्सनल एक्सपेन्सेस, डोमेस्टिक एक्सपेन्सेस कुनै पनि हामीले घट्न पाइँदैन। हाम्रो घटाउनु पर्ने आइटमहरू सबै घटाइसक्यौँ। हाम्रो अब टोटल ट्याक्सेबल इन्कम कति आयो घटाउँदाखेरि यो टोटल एक्सेसेबल इन्कमबाट यो कन्ट्रिब्युसन टु पिएफ यति मात्र देखाएँ, जम्मा दुईवटा मात्र देखाएँ यसमा घट्नुपर्ने आइटम, त्यही भएर हामीले दुईवटा मात्रै राखेको, अरू दिएको भए अरू पनि राख्नु पर्थ्यो, नदिएको भएर हामीले हेडिङ मात्र नलेखेको। टोटल ट्याक्सेबल इन्कम कति आयो 7,69,200 आयो। ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्ने। ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि हामीले सबभन्दा सुरुमा एउटा कुरा ध्यान दिनु भनेको थियौँ, क्वेसनले के भनेको छ, उसले फ्यामिली स्ट्याटस लिएको छ कि सिङ्गल छ। यदि क्वेसन साइलेन्ट छ भने सिङ्गल नै गर्ने, अनि फ्यामिली स्ट्याटस भनेर तोकेछ भने फ्यामिली स्ट्याटसको नै गर्ने, कपाल मानेर गर्ने। यदि क्वेसनमा विडो भनेछ, विडो वुमेन भनेछ भने पनि कपाल मानेर गर्ने। हाम्रो क्वेसनमा के भनेको, क्वेसन साइलेन्ट छ, केही भनेको छैन भनेपछि हामीले सिङ्गलै मानेर ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्ने। ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा हाम्रो टोटल ट्याक्सेबल इन्कम कति छ 7,69,200 छ भनेपछि फर्स्ट लिमिट हाम्रो कति हो 5 लाख, 5 लाखको 1% 5,000। नेक्स्ट लिमिट कति छ 2 लाख, 2 लाखको 10% 20,000 भयो। ब्यालेन्स कति रह्यो, अब हाम्रो नेक्स्ट लिमिट भनेको त 3 लाख हो, तर हाम्रो 3 लाख त पुग्दैन। ब्यालेन्स कति छ जम्मा 7,69,200 छ, हाम्रो 7 लाख त यहाँ गइसक्यो भनेपछि जम्मा बाँकी कति रह्यो 69,200, 69,200को 20% 13,840। टोटल कति आयो 38,840। यसबाट अब हामीले लेस गर्नु पर्यो टिडिएस हुन्छ, अनि फेरि फरेन ट्याक्स क्रेडिट हुन्छ, अनि फेरि मेडिकल ट्याक्स क्रेडिट हुन्छ, वुमेन भएको भए, महिला भएको भए फेरि वुमेन रिबेट फर वुमेन हुन्छ। तर हाम्रो यहाँ के छ, के भनेको छ क्वेसन एप्रुभ मेडिकल एक्सपेन्सेस भने अप्रुभ भने अप्रुभलाई मात्र हामीले घटाउन पाइन्छ। अप्रुभ भनेपछि हाम्रो लिमिट कति छ यसको भन्दा 15% of approve medical expense कति छ 15,000, 15,000को 15% कति आयो 2,250। हाम्रो म्याक्सिमम रूपमा घट्नुपर्ने कति हो, हामीले मेडिकल एक्सपेन्सेसमा घट्नु पाइने भनेको 750। यो दुईटा मध्ये कुन सानो छ 750, यही नै घटाएको फेरि। ए हामी टोटल ट्याक्स भने हाम्रो टोटल रूपमा हामीले यति यति इन्कम जेनेरेट गर्दाखेरि हाम्रो सबै घटाउनु पर्ने आइटमहरू घटाएर यति इन्कम ट्याक्सेबल इन्कम यति आइसकेपछि यसको हाम्रो टोटल ट्याक्स कति तिर्नु पर्ने रहेछ त 36,590 रुपियाँ। अब हाम्रो आजको क्लास भने यति नै। नेक्स्ट क्लासमा हामीले योभन्दा तलका क्वेसनहरू सल्भ गर्नेछौँ।